नेपाल आमा अनि तपाईँ कि अनि मेरी आमा अनि ती वीरहरूकी आमा, ती वीरहरूकी अनि हामी सम्पूर्ण 3 करोडकी जनताकी आमा नेपाल आमाको यो डरलाग्दो दर्दनाक कथा अनि मैले आज यो भिडियोमा प्रस्तुत गरेको छु। यही प्रस्तुत भिडियो तपाईँलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोस् र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोस्। नेपाल आमा तपाईँ अनि हामी यी वीर सन्तानकी आमा नेपाल आमा, नेपाल आमाको अस्तित्वको लागि हजारौँ हजार सपुतहरू जन्मे, हजारौँ हजार सपुतहरूले आफ्नो बलिदान दिए। कहिले अमरसिंह थापा जन्मे, कहिले भीमसेन थापा जन्मे, कहिले बलभद्र कुँवर जन्मे। त्यस्ता वीर सन्तानहरू जुन विदेशीहरूलाई नेपालको अस्तित्वलाई हाबी, नेपालको अस्तित्वलाई किन्न आउने र नेपालको अस्तित्वलाई गुमाउन आउने ती दलालहरूलाई नाङ्गे झार पारेर बाटैबाट लखेट्ने त्यस्ता वीरहरू पनि नेपाल आमाको कोखबाट जन्मिए। कहिले महेन्द्र राजा जस्तो, कहिले वीरेन्द्र राजा जस्तो, कहिले अनि मदन भण्डारी जस्तो, कहिले विश्वेश्वर प्रसाद कोइराला जस्तो वीर सपुतहरू नेपालीका सन्तानहरू जन्माइन्, जसले नेपालको अस्तित्वलाई जोगाउन जानेका थिए। नेपालको अस्तित्व जोगाउनको लागि नेपाली आमाले यस्ता वीरहरू जन्माइन्, यस्ता वीरहरू जन्माइन् जसले नेपालको अस्तित्वको लागि आफ्नै रगत आफ्नै पसिना पनि बगाउन तयार भए, आफ्नै मर्न पनि तयार भए। तर नेपाल आमा अहिले रोइरहेकी छिन्। नेपाल आमाले ती हजारौँ हजार ती सपुतहरूलाई माफी मागिरहेकी छिन्। किन माफी मागिरहेकी छिन् तपाईँलाई थाहा छ? नेपाल आमाले अहिले यस्ता कुपात्र छोराहरू पनि जन्माइरहेको छु, मलाई माफ गरिदेऊ छोरा भनेर ती हजारौँ त्यस्ता वीरहरू जुन वीर सपुतहरू नेपाल आमाको अस्तित्व र राष्ट्रियताको लागि मरिएका र आफ्नो आफ्नो शरीरलाई त्याग गरेर नेपाल आमाको अस्तित्वको लागि आफ्नो शरीरलाई त्याग गरेका ती सन्तानहरूलाई आमाले आफ्नो सन्तानसँग माफी मागिरहेकी छिन्। ती आमाहरूको सराप भने यी कुपात्र सन्तानहरू छन् नि अहिले नेपालमा, ती प्रचण्ड केपी र शेरबहादुर र ती भ्रष्टाचारीहरूको लागि खबरदारी गरिरहेकी छिन् नेपाल आमाले। अहिले जन्मेका छोरा रवि लामिछानेलाई पनि फसाउन लागेपछि आमाले यो कथा मैले आफ्नो वेदनाको रूपमा यो भिडियोमा प्रस्तुत गरेको छु। मेरो छोरा रवि अहिले कैयौँ वर्षपछि एउटा वीर योद्धा जन्मियो, साँच्चीको यो अस्तित्व र नेपालको राष्ट्रियताको जगेडा गर्छ कि भनेर मैले जन्माएको छोरोलाई पनि यी दलाल र यी पुँजीवादी र यी कुपात्र सन्तानले भने अहिले मेरो अर्को वीर सन्तानलाई पोकबाजो बनाउन खोजिरहेका छन्। हे मेरा नेपाली ती 3 करोड सन्तानहरू, अब उठ अनि अब जाग, अब मेरो राष्ट्रियता खतरामा छ, अब मेरो राष्ट्रियता सिद्धिन लागेको छ अनि मेरो इज्जतलाई यिनीहरूले लिलाम गरिरहेका छन्, विदेशीको चङ्गुलमा गएर मेरो इज्जतको मोल गरिरहेका छन्, यति मोल, यति मोल, यति डलर भनेर यिनीहरूले घोषणा गरिरहेका छन्। हे सन्तान, मेरा यी हजारौँ हजार सन्तानहरू, अब तिमीहरू उठेर मेरो इज्जतलाई जोगाऊ, मेरो इज्जत बिक्री हुन लाग्यो। यी प्रचण्ड र केपीले आफ्नै मेरा यी हजारौँ हजार सन्तानहरूलाई बन्दुक बोकाएर भाइ भाइलाई मार्न लगायो, दाइले भाइलाई मार्न लगायो, भाइले दाइलाई मार्न लगायो। यस्ता कुपात्रहरूलाई तिमीहरूले मारिदेऊ मेरा सन्तान, ए मेरा सन्तान, हे 3 करोड 50 लाख सन्तानहरू, तिमीहरू कहाँ छौ? मेरो पुकार सुनेको भए मेरा यी सन्तानहरू अवश्य पनि आउनेछन्। मैले कहिले बलभद्र, कहिले अमरसिंह र कहिले भीमसेन जन्माएँ, कहिले यी वीर पुरुषहरू पनि जन्माएँ। ती वीर पुरुषहरूले दिएका, ती मेरा वीर छोराहरूले दिएको यो मेरो अस्तित्व रक्षा अब गुम्दैछ। यी मेरो वीर सन्तानहरूले दिएको अस्तित्व रक्षा अब गुम्दैछ। यी कुपात्र केपी प्रचण्ड र शेरबहादुर र अनि अरू भ्रष्टाचारीहरूले मेरो इज्जतलाई बेच्दैछन्। हे मेरा सन्तानहरू, अब तिमीहरू जाग न, अब उठ न, मेरो इज्जत खतरामा छ, अब उठ न, मेरो खतरामा छ मेरो इज्जत। अहिले कैयौँ वर्षपछि, कैयौँ दशकपछि एउटा वीर सन्तान जन्मेको थियो, त्यो थियो रवि लामिछाने। अब त्यसलाई पनि यिनीहरूले काट्दैछन्, मार्दैछन्। जसरी मदन भण्डारी मेरो वीर छोरालाई यिनीहरूले नारायणीमा लगेर जागिदिए, त्यस्तै अर्को एउटा छोरालाई पनि चितवनकै कारागारमा जाग्दैछन्। अब उठ न, अब जाग न। तिमीहरू घर घरबाट उठ, अब तिमीहरू कुना कुनाबाट उठ, अब तिमीहरू हतियार र भाला लिएर उठ, यी कुपात्रहरूलाई सिद्ध्याइदेऊ।
छु, म रोइरहेको छु, म कराइरहेको छु, म तिमीलाई पुकारिरहेको छु। मेरो अस्तित्व खतरामा छ, मलाई यिनीहरूले बेचिरहेका छन्, विदेशमा यिनीहरूले मेरो मोल गरिरहेका छन्, मेरो मोलको तोल गरिरहेका छन्। छोरा आऊ तिमी, आऊ तिमी कहाँ छौ मेरा वीर सन्तानहरू? अब तिमीहरू जाग्ने बेला छ, अब तिमीहरू उठ्ने बेला छ। उठ मेरा छोराहरू, उठ मेरा छोराहरू। ती वीरहरूले जोगाएका ती मेरा वीर छोराहरूले जोगाएको त्यो अस्तित्व गुम्दैछ मेरा छोराहरू। अब जाग न, अब उठ न। बरु मेरो कोख बाँझै भएको भए हुन्थ्यो, यस्ता कुपात्रलाई जन्माउनको साटो मेरो कोख बाँझै भएको भए हुन्थ्यो। हे मेरा हजारौँ हजार ती सपुतहरू, अब तिमीहरूले यो कुपात्रलाई सिद्धाउनु छ, यो कुपात्रलाई परास्त गर्नु छ। मलाई माफ गरिदेऊ मेरा छोरा, मलाई माफ गरिदेऊ। तिमीहरूको अस्तित्वमा बाँचिरहेको म अब हराउँदैछु। अब मलाई जोगाउन कोही त उठ न, अब कोही त उठ न। अब मेरो कोखमा यस्तो कुपात्र किन जन्मिन पुगेछ? मेरो कोखमा किन यस्तो कुपात्र जन्मिन पुगेछ? कहिले दाई दाईलाई लडाउँछ, कहिले भाइ र दाईमा लडाउँछ, कहिले बन्दुक बोकाउँछ, कहिले विदेशीलाई मेरो मूल्य गर्छ, कहिले आफ्नै श्रीमती आफ्नै छोराछोरीको मूल्य तोक्छ, अनि त्यो उखु भारीमा फालेकी सानी चेली आफ्नै छोरीलाई अनि पैसाको मूल्यमा तोक्छन्। यस्ता कुपात्रलाई मेरो कोखबाट जन्मिनुभन्दा म बाँझै भएको भए पनि हुन्थ्यो नि। मेरा यी मेरा हजारौँ हजार ती सपुतहरू जन्मेको कोखमा किन यस्ता कुपात्र जन्माउन पुगेछु? किन यस्तो कुपात्र जन्माउन पुगेछु? मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ बलभद्र, मलाई माफ गरिदेऊ अमरसिंह, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ मदन भण्डारी, मलाई माफ गरिदेऊ विश्वेश्वर प्रसाद कोइराला, मलाई माफ गरिदेऊ राजा महेन्द्र, मलाई माफ गरिदेऊ मलाई गौतम बुद्ध, मलाई माफ गरिदेऊ गौतम बुद्ध, मलाई माफ गरिदेऊ छोरी सीता, मलाई माफ गरिदेऊ छोरा पृथ्वी नारायण शाह, मलाई माफ गरिदेऊ। मैले प्रचण्ड किन जन्माएँ? मैले शेरबहादुर किन जन्माएँ? मैले केपी किन जन्माएँ? अरू ती भ्रष्टाचारी अनि ती दलालहरू किन जन्माएँ? मलाई माफ गरिदेऊ मेरो छोरा, मलाई माफ गरिदेऊ। अब मेरो अस्तित्व रक्षाको लागि तिमी उठ्नु छ, तिमी जुट्नु छ, तिमीहरू कुना कुनाबाट उठ, अनि तिमीहरू हजारौँ हजार छौ, मलाई अवश्य पनि मेरो अस्तित्व जोगाउनेछौ। रवि जस्तै वीर बनेर उठ, रवि जस्तै योद्धा बनेर उठ। अब तिमीहरू उठ्ने पालो छ। नेपाल आमाको अस्तित्व खतरामा छ। मेरो अस्तित्व र मेरो राष्ट्रियता यिनीहरूले बेचिसके अनि यिनीहरूले खाइसके। शानसँग म बाँचिरहेको यो अस्तित्व यिनीहरूले निलिसके। अब तिमी उठ न, अब तिमी जुट न। हे मेरो यो नेपाल आमाको, यो नेपाल आमाको कथा हो, नेपाल आमाको गुनासो हो। उठ न, अब जुट न, अब तिमीहरूलाई सराप लाग्नेछ। हे प्रचण्ड, हे केपी अनि हे शेरबहादुर, तिमीलाई सराप लाग्नेछ। जसरी तिमीहरूले मेरो मूल्य, एउटा आमाको मूल्य पैसासँग तोलिरहेका छौ, पैसासँग बेचिरहेका छौ, तिमीलाई सराप लाग्नेछ। तिमीहरू मर्ने बेलामा तिमीहरूलाई किरा पर्नेछ। तिमीहरूको लास त्यो आकाशमा उडिरहेको गिद्ध र चिलले खानेछ, कुकुरले खानेछ, अनि बल्ल मैले सकुन पाउनेछु। म नेपाल आमा भएर मैले तिमीलाई जन्माएँ, तर मैले जन्माएर मैले दुध खुवाइनँ, तिमीहरूलाई विदेशीले खुवायो दुध, अनि तिमीहरूलाई विदेशीले पालन पोषण गर्यो। त्यसैले तिमीहरू उतातिर लाग्यौ, उतातिर लाग्यौ। तर मेरा यी हजारौँ हजार सन्तानले अवश्य पनि मेरो अस्तित्व रक्षा गर्नेछन्, अस्तित्व रक्षा गर्नेछन्। अब तिमीहरूका दिन सकिए। सम्पूर्ण दर्शकवृन्द, यो भिडियो नेपाल आमाको, अहिले रोइरहेकी आमा, जसरी नेपाल आमा अहिले यतिखेर रोइरहेकी छिन्, त्यही आमाको दर्दनाक कथा जस्तै लाग्छ मलाई। त्यसैले पनि मैले यो भिडियो बनाउन अत्यन्त बाध्य लागेर मैले यो भिडियो बनाएँ। तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सक्दो सेयर गर्नुहोस् र मलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्।